धन्यवाद गाउँसभा अध्यक्षज्यू। म सम्मानित गाउँसभामा कचनकवल गाउँपालिकाको 17औं गाउँसभाको मा आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य लिएर यहाँ उपस्थित भएको छु। म आर्थिक वर्ष 82-83 को यो आर्थिक विधेयक सम्मानित यो के भयो यसलाई अलिकति गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, गाउँसभाका सचिवज्यू, राष्ट्र सेवक कर्मचारी तथा सञ्चारकर्मी एवं सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण देश विदेशमा रही सामाजिक सञ्जाल मार्फत जोडिनुभएका सम्पूर्ण कचनकवलवासीमा हार्दिक अभिवादन सहित गाउँसभामा उपस्थित सबै यस कचनकवल गाउँपालिकाको 17औं गाउँसभामा हार्दिक स्वागत गर्दछु। कचनकवल सार्वभौम जनताबाट निर्वाचित यस गाउँसभामा कचनकवल गाउँपालिकाको आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुत गर्दा गौरवको अनुभूति गरेको छु। यस अवसरमा देशको स्वतन्त्रता, स्वाधीनता, लोकतन्त्र तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरू तथा नेपाली राजनीतिका दिवंगत मूर्धन्य राजनेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनतालाई परिवर्तनको उचाइमा पुर्याउने तथा आर्थिक, राजनीतिक, सामाजिक परिवर्तनको युगान्तकारी नेतृत्वदायी भूमिका निर्वाह गर्ने राजनेताहरू एवं आफ्नो ठाउँबाट योगदान पुर्याउनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। संघीयताको कार्यान्वयनसँगै देश समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा कोशी प्रदेशको दीर्घकालीन सोच, स्वच्छ र सुखी र समुन्नत प्रदेश र कचनकवल गाउँपालिकाले लिएको उत्पादन, रोजगार, पर्यटन पूर्वाधार कचनकवलको विकास र समृद्धिको आधार भन्ने लक्ष्य अनुरूप विकास, समृद्धि र सामाजिक न्याय र लोकतान्त्रिक मूल्यमा आधारित समाजवादको दिशामा हामी अघि बढिरहेका छौँ। हामी हाम्रो कार्यकालको उत्तरार्धमा छौँ। भलै समग्र कार्यकालको समीक्षा गर्ने समय त भएको छैन, तर हामी कहाँबाट आएका थियौँ भन्ने हामीले बिर्सिनुहुन्न। देशको समग्र अवस्था कस्तो थियो र कसरी देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, संविधान सभाबाट संविधान जारी हुँदै संविधानको कार्यान्वयनको चरणमा स्थानीय तहहरू बने र स्थानीय तहहरूमा जनप्रतिनिधिहरू निर्वाचित भए र आएपछि समग्र देशको अवस्था कस्तो बन्दै गयो भन्ने विश्लेषण हामी सबैले मनमनबाट गरिरहेका छौँ। कचनकवललाई पहिले विकास र पूर्वाधारबाट पछि परेको क्षेत्रको रूपमा भनेर चिनिन्थ्यो। आधारभूत पूर्वाधारका अभावका कारणले धेरै परिवारहरू बसाइँ सरेर भद्रपुर, बिर्तामोड जस्ता क्षेत्रमा जानुपर्ने बाध्यता थियो। नेपालको होचो भूभागमा अवस्थित कचनकवलमा हरेक वर्षाले बाढीले कच्ची सडकहरू भत्काउने गर्थ्यो, जसलाई हरेक वर्ष नवीकरण गर्नु पर्थ्यो। 15 किलोमिटर टाढा रहेको क्याम्पस पढ्न समेत विद्यार्थीहरूलाई घरबाट जान आउन असहज भएको र कोठा भाडा लिएर बस्नुपर्ने अवस्था थियो र उपचारको लागि समेत मेची अस्पताल जानुपर्ने बाध्यता थियो। तर संघीयताको कार्यान्वयन सँगसँगै विकासले गति लिएको छ। आजको कचनकवल र पहिलेको जस्तो छैन। स्थानीय सरकारको निरन्तर प्रयास र जनसहभागिताको प्रतिफल स्वरूप यहाँका सडकहरू कालोपत्रे र गुणस्तरीय बन्दैछन्। खानेपानीको सेवा विस्तार हुँदैछ। धेरै टोल बस्तीमा सुरक्षित पानीको पहुँच स्थापित भइसकेको छ। स्वास्थ्य सेवामा पनि क्रमिक सुधार आइरहेको छ। बसाइँ सराई दर पुरै घटेको छ। बसाइँ सरेर गएका नागरिकहरू समेत फर्किन थालिसक्नु भएको छ।
उत्पादन, रोजगार, पर्यटन पूर्वाधार कचन कवलको विकास र समृद्धिको आधार भन्ने नाराका साथ प्राथमिकता तय गरेर गाउँपालिकाले सीमित स्रोत साधनलाई उच्चतम प्रयोग गर्दै जनताका अनेकौं आकांक्षाहरू पूरा गर्ने प्रयत्न गरिरहेको छ। प्राप्त उपलब्धता समेतलाई हामीले संसारकै उत्कृष्ट शासन व्यवस्थामा काम गरिरहेको प्रमाणित गरेको छ। दिगो विकासको लक्ष्य हासिल गर्न हाम्रो मध्यकालीन खर्च संरचना बमोजिम पालिकाको योजना ब्याङ्क निर्माण गरी गरिएका कार्यहरूले बन्दैछ कचन कवललाई टेवा पुगेको छ। बजेट, नीति तथा कार्यक्रम तर्जुमा गर्न योजनाहरू छनौटको चरणमा हामीले गर्ने अनेकौं विकासका सम्भावनाहरू र त्यसबाट प्राप्त हुने उपलब्धिहरूको सूक्ष्म विश्लेषण गर्दै योजना प्राथमिकताकरण र मापदण्ड तयार गर्यौं। हामीले कचन कवलको सर्वाङ्गीण विकासमा ध्यान पुर्याइरहँदा यहाँको भौगोलिक अवस्था, बसोबासको स्थिति, स्थानीय बजार र ठूला बजारहरूको अन्तर आबद्धता र सामान्य जस्ता र आम जनसमुदायको चाहना र तत्कालीन आवश्यकताहरूको हामीले विश्लेषण गर्नै पर्छ। कचन कवल गाउँपालिकाका सडक पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण रहेको र सबै विकासका सम्भावनाहरू पनि सडक पूर्वाधारको भरपर्दो व्यवस्थापन बिना सम्भव प्राय देखिएन। डुबानका कारणले वर्षेनी सडकहरू भत्किने र सडकको स्तर उन्नति मर्मतले मात्रै दिगो समाधान दिन सकेन। वर्षेनी एउटै बाटोमा लगानी गरिरहनु पर्ने र अन्य विकासका सम्भावनाहरूलाई लगानी गर्न समेत वञ्चित गराउने देखियो। कचन कवलको भौगोलिक अवस्था अनुसारका यहाँका सडकहरू पक्की र कालो पत्रे बनाउनु दिगो समाधान हुने देखियो। तसर्थ 82-83 को हिउँदे अधिवेशनले समेत यो विषयलाई गम्भीरतापूर्वक विश्लेषण गर्दै आगामी वर्षलाई सडक पूर्वाधार गौरवको वर्षको रूपमा मनाउने ठहर गरियो। कचन कवलको आधार कालोपत्रे सडक पूर्वाधार भन्ने नाराका साथ यस आर्थिक वर्षमा सडक पूर्वाधारमा गौरवको वर्षको रूपमा काम गर्ने हामीले अठोट गर्यौं र विकासका सम्भावनाहरूलाई मूर्त रूप दिन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगको सहकार्य अपरिहार्य रह्यो। कचन कवलभित्रका बहुआयामिक सडकहरू प्राथमिकता आधारमा सम्भव भएसम्म सबै महत्त्वपूर्ण सडकहरू कालोपत्र गर्ने योजना अनुसार स्थानीय तहले प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गर्यो। हाम्रो गहिरो अठोट उप सङ्घीय सरकार र प्रदेश सरकारले दिएको साथप्रति समग्र कचन कवलवासीको तर्फबाट हार्दिक धन्यवाद समेत ज्ञापन गर्दछु। नियमित प्राप्त हुने वित्तीय समानीकरण, समपूरक र विशेष अनुदान बाहेक पनि आगामी आर्थिक वर्षका लागि कचन कवलमा सङ्घीय सरकारबाट करिब 35 करोड र प्रदेश सरकारबाट करिब 10 करोड सडक पूर्वाधारका लागि प्राप्त भएको छ। यो ऐतिहासिक उपलब्धि समेत हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलज्यू, माननीय उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, भौतिक पूर्वाधार माननीय मन्त्री देवेन्द्र दाहालज्यू, राष्ट्रिय सभाका सदस्य एवं पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय कृष्णप्रसाद सिटौलाज्यू, संघीय सांसद माननीय सुनिता बरालज्यू, पूर्व प्रदेश सदस्य माननीय बसन्त वानियाज्यू सहित संघीय सरकारबाट कचन कवललाई यो सपनालाई साकार पार्न साथ सहयोग गर्नुहुने सबै सम्बन्धित सम्पूर्ण जनमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, आर्थिक मामिला मन्त्री योजना मन्त्री माननीय रामबहादुर थापा मगरज्यू, खानेपानी सिंचाई मन्त्री ऊर्जा मन्त्री माननीय एकराज कार्कीज्यू, भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईज्यू, भौतिक पूर्वाधार विकास राज्य मन्त्री माननीय भूमिप्रसाद राजवंशीज्यू, प्रदेश सभा सदस्य माननीय निमसरी राजवंशीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बजेटको प्राप्तिसँगै कार्यान्वयनमा समेत यहाँहरूको उच्च सहयोगको अपेक्षा गर्दछु र कचन कवल गाउँपालिकाबाट समेत 13वटा महत्त्वपूर्ण सडकहरू कालोपत्रे हुने गरी बहुवर्षीय योजना अन्तर्गत बजेट विनियोजन गरेको कुरा जानकारी गराउन पाउँदा हर्षित भएको छु। सडक पूर्वाधार सँगसँगै आर्थिक विकास, अन्य भौतिक पूर्वाधार विकास र सामाजिक विकास, लैङ्गिक समानता, समावेशीकरण, वन वातावरण, विपद व्यवस्थापन तथा पर्यटन विकास, युवा खेलकुद, कला संस्कृति जगेर्ना तथा विकास, सुशासन तथा संस्थागत विकासमा यो बजेटले जोड दिएको छ। कचन कवल गाउँपालिकाको 17औं गाउँ अधिवेशनलाई सम्बोधन गर्दै गर्दा प्रस्तुत बजेट तर्जुमा गर्न एवं परोक्ष रूपमा अमूल्य सुझाव एवं सहयोग पुर्याउनु हुने नेपाल सरकार, राष्ट्रिय योजना आयोग, संघीय मन्त्रालयहरू, कोशी प्रदेश सरकार, गाउँपालिका अध्यक्षज्यू, वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विषयगत समितिहरू र विषयगत कार्यालयहरू, सुरक्षा निकाय एवं सरकारी कार्यालयहरू, गैर सरकारी सङ्घ संस्थाहरू, उद्योगिक व्यवसायीहरू, नागरिक समाज, आम गामवासीहरू, गाउँसभा तयारीका लागि अहोरात्र खटिने गाउँपालिकाका सबै राष्ट्रिय सेवा कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै कार्यान्वयनमा समेत निरन्तर सहयोगको अपेक्षा गर्दछु। सदैव रचनात्मक सल्लाह सुझाव र खबरदारीका लागि समग्र कचनकवलवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। कचनकवलको सर्वाङ्गीण विकास मार्फत पालिकावासी एवं समग्र जनसमुदायको हित र कल्याणका लागि गरिएका प्रतिबद्धता र वचनबद्धताप्रति कटिबद्ध छौँ। संविधानको अनुसूची 8 को स्थानीय तहको एकल अधिकार र अनुसूची 9 को साझा अधिकारका अनुसूचीहरूमा भएका व्यवस्था, दिगो विकासका लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन, संघीय सरकार र कोशी प्रदेश सरकारका समग्र राय सल्लाह सुझाव सभाबाट प्राप्त सुझावहरू, दीर्घकालीन सोचले निर्दिष्ट गरेका विषयहरू, यस कचनकवल गाउँपालिकाका आम नागरिक, राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सातवटा वाडाहरू, सञ्चार माध्यमहरू, पत्रकार साथीहरू, आम बुद्धिजीवी वर्ग, टोल बस्तीबाट आएका विषयहरूलाई समेटेर यो बजेट निर्माण क्रममा आधार लिएर तयार पारेको छु। अब म चालु आर्थिक वर्षको बजेट कार्यान्वयन समीक्षा सार संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभाका सभाध्यक्षज्यू, आजको मितिसम्म कुल बजेटको 64.46% खर्च भएको र असार मसान्तसम्ममा 80% खर्च हुने अनुमान रहेको छ। शिक्षा क्षेत्रमा गुणस्तरीय सिकाइ सामग्री, छात्रवृत्ति, आइसिटी अनुदान, शिक्षक तालिमका कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गरिएको। स्वास्थ्य क्षेत्रमा 276 गर्भवती महिलालाई निशुल्क बिमा, एचभिपी खोप अभियान र एआई आधारित क्षयरोग स्क्रिनिङ उल्लेखनीय उपलब्धि रहेको। कृषि क्षेत्रमा उन्नत बिउ, हरियो मल, कृषि यान्त्रिकरण, च्याउ उत्पादन अनुदान वितरण गरिएको। सामाजिक सुरक्षा भत्ता 13,000 भन्दा बढी लाभग्राहीलाई नियमित रूपमा वितरण गरिएको। अपाङ्गता भएका व्यक्तिहरूका लागि 100% वित्तीय प्रगति भएका धेरै कार्यक्रमहरू सम्पन्न गरिएको। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन गरिएको। महिला बालबालिका युवा लक्षित कार्यक्रम अन्तर्गत शीघ्र पहिचान, सिप विकास र सामाजिक सहभागिता प्रवर्धन गरिएको। दुर्व्यसन विरुद्ध आमाहरू सशक्तिकरण कार्यक्रममा 1000 भन्दा आमाहरूको सहभागितामा अन्तर्क्रिया गरिएको। सहकारी संस्थाहरूको अनुगमन, मूल्याङ्कन तथा निर्देशन मार्फत सुशासनमा सुधार गरिएको। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 57 स्थानीयलाई रोजगारी सिर्जना गरी 190 जनालाई वैदेशिक रोजगारीको परामर्श प्रदान गरिएको। पूर्वाधार क्षेत्र अन्तर्गत बाटो, खानेपानी, भवन निर्माण कार्यमा उल्लेखनीय भौतिक प्रगति भएको। यस वर्ष मात्र 4.5 किलोमिटर सडक कालोपत्र गरिएको। 21.45 किमी सडक ग्राभेल सम्पन्न गरिएको। 3वटा कलभर्ट निर्माण सम्पन्न गरिएको। 3.5 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम सम्पन्न गरिएको। 3.5 किलोमिटर सडक ढलान गरिएको। 31 किलोमिटर खानेपानी पाइपलाइन विस्तार गरिएको। न्यायिक समितिले 134वटा उजुरी फर्सौट गरेको। मेलमिलाप कार्यक्रम र कानुनी सचेतना अभियान प्रभावकारी ढङ्गले सञ्चालन गरिएको। हाम्रो जस्तो सीमित आन्तरिक स्रोत भएको पालिका र हाम्रा असीमित विकासका चाहनाहरूलाई प्राथमिकता गर्दै पूरा गर्नुपर्ने जिम्मेवारी तपाईँ हामी सामु छ। आर्थिक मन्दीका बावजुद गरिबीको रेखामुनि रहेका कचनकवलवासीहरूको जीवनमा परिवर्तन ल्याई समतामूलक समाज निर्माण गर्ने अभिभारा हाम्रो सामु छ। ती अभिभाराहरूलाई पूरा गर्न तीन खम्बे अर्थनीति, सरकारी, सहकारी र निजी क्षेत्रलाई समेटी बजेटमा समग्र क्षेत्रको सन्तुलनमा विशेष ध्यान दिँदै उत्पादन, उत्पादकता वृद्धि, रोजगारी सिर्जना, गुणस्तरीय शिक्षा, सरल सुलभ स्वास्थ्यका लागि खेलकुद र गुणस्तरीय सडक पूर्वाधारको विकास, पर्यटन प्रवर्धन, पर्यावरण र अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष कार्यक्रम, महिला बालबालिका र युवा लक्षित वर्गका लागि बजेट व्यवस्था गरिएको छ। यस बजेटमा समग्र कचन कवलवासीको हितमा गर्नुपर्ने धेरै कामहरू यस बजेट तथा कार्यक्रममा मार्फत समेट्न नसकेका विषय र क्षेत्रहरूलाई निरन्तर आगामी दिनहरूमा समेट्दै जाने प्रतिबद्धता व्यक्त गर्दछु। अब म 82-83 का बजेटका उद्देश्य र प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। उत्पादन, रोजगार, पर्यटन, पूर्वाधार, कचन कवलको विकास र समृद्धिको आधार भन्ने नारालाई आत्मसात गर्दै स्रोतहरूको उच्चतम उपयोग मार्फत जनअपेक्षा सम्बोधन गर्ने। भन्दैछ कचन कवल नारालाई थप सार्थकता दिन सडक पूर्वाधारमा गौरवको वर्षको रूपमा योजना सञ्चालन गर्ने, प्राथमिकतामा सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक समावेशीकरणलाई राखी सेवा प्रवाहमा सुधार ल्याउने, सङ्घ प्रदेश र स्थानीय स्रोतको समन्वयमा ठूला पूर्वाधारहरू आयोजनाहरू अगाडि बढाउने, गरिबी निवारण, रोजगारी सिर्जना, कृषिको व्यवसायीकरण र केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्ने, सुशासन, पारदर्शिता र जवाबदेहिता र प्रविधि मैत्री प्रशासन विकास गर्ने, विपद व्यवस्थापन, जलवायु परिवर्तन अनुकूल र वातावरण संरक्षणमा ध्यान दिने, महिला बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र विपन्न लक्षित कार्यक्रमलाई प्राथमिकता दिने। गाउँसभाका आदरणीय सभाध्यक्ष एवं सभा सदस्यज्यूहरू, अब म सङ्घीय सरकार, कोशी प्रदेश सरकार र राष्ट्र प्राकृतिक स्रोत तथा वित्तीय आयोग समेतबाट प्राप्त मार्गनिर्देशन बजेटको परिधिभित्र रही यस गरिमामय गाउँसभा मार्फत 2082-83 को लागि चालुतर्फ 42,28,76,507 रुपियाँ तथा पुँजीगततर्फ 23,91,03,023 रुपियाँ समेतको कुल 66,19,79,530 रुपियाँको बजेटको सीमाभित्र रही बजेट प्रस्तुत गर्दछु। क. वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुने अनुमानित रकम सङ्घ र प्रदेश। वित्तीय समानीकरण अनुदान निशर्त प्रकृतिको अनुदान भएको यस शीर्षकको अन्तर्गतको सङ्घीय सरकार र कोशी प्रदेश सरकारबाट प्राप्त सम्पूर्ण अनुदानलाई भौतिक पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास तथा अन्य तोकिए बमोजिमका कार्यक्रमहरूमा पुँजीगत खर्चतर्फ कार्यक्रमका लागि वडा योजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न विनियोजन गरेको छु। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त हुने 12 करोड 76 लाख तथा 12 करोड 76 लाख तथा कोशी प्रदेश सरकारबाट प्राप्त हुने 1 करोड 18,97,000 गरी 13,94,97,000 बजेट विनियोजन गरेको छु। ख. समपूरक तथा विशेष अनुदानबाट प्राप्त हुने अनुमानित रकम सङ्घ र प्रदेश। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारको विशेष अनुदानबाट 69 लाख र समपूरक अनुदानबाट 81 लाख र कोशी प्रदेशको सरकारको समपूरक कोष मार्फत 75 लाख तोकिए अनुसारको पुँजीगत शीर्षकमा खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। ग. सशर्त अनुदानबाट प्राप्त हुने अनुमानित रकम सङ्घ र प्रदेशबाट। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारबाट तोकिए बमोजिमको योजना तथा कार्यक्रमहरू सम्पन्न गर्न चालु खर्चतर्फ रकमहरू 26 करोड 31 लाख र पुँजीगत खर्च रकमहरू 1 करोड 3 लाख गरी प्रदेश सरकारबाट तोकिए बमोजिमको योजना तथा कार्यक्रममा सम्पन्न गर्न चालु खर्चतर्फ रु 29,63,000, पुँजीगत खर्चतर्फ रु 67,50,000 समेत गरी जम्मा प्राप्त हुने अनुमानित रु 28,31,13,000 तोकिए आय बमोजिम शीर्षकहरूमा खर्च गर्ने व्यवस्था मिलाएको छु। ग. राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान सङ्घ र प्रदेशबाट। यस शीर्षक अन्तर्गत सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुमानित यो अनुदान 10 करोड 94 लाख कार्यालयको चालु तथा कार्यक्रम खर्चतर्फ गर्ने गरी बजेट विनियोजन गरेको छु। साथै कोशी प्रदेश सरकारको सवारी कर बाँडफाँडबाट प्राप्त हुने अनुदान घत्ता आवाको आधारमा अनुमानित रु 63,04,000लाई चालु तथा पुँजीगत खर्चमा खर्च गर्ने गरी बजेट विनियोजन गरेको थियो। गाउँपालिकाका विभिन्न कर स्रोतबाट प्राप्त हुने यो अनुमानित रकम र आय। यस शीर्षक अन्तर्गत गाउँपालिकाका विभिन्न कर तथा स्रोतबाट प्राप्त हुने अनुमानित गरिएको रकम 1 करोड 50 लाख प्राप्त हुने अपेक्षा गरेको छु। उक्त शीर्षकबाट प्राप्त हुने रकमलाई चालु तथा पुँजीगत शीर्षक एवं कार्यक्रमतर्फ खर्च गर्ने गरी बजेट विनियोजन गरेको छ। च नेपाल सरकार, प्रदेश सरकार, दात्री निकाय र विभिन्न सङ्घ संस्था तथा निकायबाट प्राप्त हुने अनुमानित रकम यस शीर्षक अन्तर्गत गाउँ क्षेत्रभित्र सञ्चालन गर्ने विभिन्न थप योजना कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक पर्ने रकम नेपाल सरकार, प्रदेश सरकार, विभिन्न दात्री निकाय र विभिन्न सङ्घ संस्था मार्फत समेतबाट दुवै पक्षको आपसी समझदारी पत्रमा उल्लेख भएबमोजिम कार्य गर्ने गरी प्राप्त हुने अनुमानित अनुदान अथवा पालिका समृद्ध कोषबाट खर्च गर्ने गरी विनियोजन गरिएको छ। सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, यस कचनकवल गाउँपालिकामा सञ्चालन गर्ने योजना कार्यक्रमहरूलाई आर्थिक विकासतर्फ कृषि, पर्यटन, रोजगारी र उद्योग तथा कल कारखाना, सहकारी, गरिबी न्यूनीकरण, सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, युवा तथा खेलकुद, कला तथा संस्कृति, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, त्यस्तै गरी भौतिक पूर्वाधारतर्फ सडक पुल तथा कलभर्ट, विद्युत तथा सिँचाइ, भवन ऊर्जा, वन तथा वातावरण तर्फ वन, भूक्षय तथा नदी नियन्त्रण, फोहोर मैला व्यवस्थापन, जलाधार संरक्षण, विपद व्यवस्थापन उपशीर्षकमा रहने गरी बजेट व्यवस्था गरेको छु। र सुशासन सेवा प्रवाहतर्फ कार्यालय सञ्चालन तथा व्यवस्थापन, न्याय सम्पादन, मानवीय विकास, संस्थागत क्षमता विकास, सार्वजनिक सुनवाई प्रविधिको प्रयोग, लेखा परीक्षण गर्ने, त्यस्तै गरी वाडाको पुँजीगत तथा चालु खर्च अनुदानतर्फ वाडाहरूलाई पुँजीगत अनुदानतर्फ 25 लाखका दरले प्रत्येक वाडालाई पुँजीगत खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। र वाडाहरूको प्रशासनिक कार्य सम्पादनका लागि चालु प्रकृतिको खर्च गर्नका लागि 7 लाखको दरले 49 लाख चालु खर्च हुने गरी बजेट विनियोजन गरेको छु। साथै वाडाका आवश्यक योजनाहरूलाई विनियोजन हुने गरी 70 लाख बजेट छुट्याएको छु। यस आबोमा कचनकवल गाउँपालिकाको 82-83 को वार्षिक बजेट तथा तपसिलका योजना तथा कार्यक्रमहरूलाई त्यही अनुसार शीर्षकहरूमा खर्च गर्ने गरी यस गाउँसभा समक्ष बजेट विनियोजन गरेको छु। आर्थिक विकास समग्र विकासको मेरुदण्डको रूपमा रहेको आर्थिक विकासको प्रमुख प्राथमिकतालाई रूपमा रहेको हालको देखिएको आर्थिक मन्दीलाई सम्बोधन हुने गरी विपन्न समुदायको आर्थिक उपार्जनमा वृद्धि हुने कार्यक्रमका लागि आर्थिक विकासमा 2,71,75,000 बजेट चाहिँ यो विनियोजन गरिएको छ। र अरू कुरा चाहिँ त्यो अरू हाम्रो बजेटको त्यो सम्पूर्ण शीर्षकमा चाहिँ अहिले गाउँसभा सदस्यज्यूहरूलाई आउँछ, त्यो छ भने चाहिँ म यहाँ कर्मचारी साथीहरूलाई त्यो बाँडिदिनका लागि पनि म हार्दिक अनुरोध गर्छु। त्यो सानो हामीले त्यो ब्रेकडाउन गरेको कुरा चाहिँ यहाँ चाहिँ समग्र आर्थिक विकास र अरू विकासमा के के छ भन्ने कुरा छ। र कचनकवल अर्को छ कृषि तथा पशुपालन। यो कचनकवलको सान उद्यमशीलता किसानको नारालाई सार्थकता दिन कृषि बजारको विकासका लागि केचना कृषि बजारको लागि 10 लाख, बनेनी कृषि उपज बजारको लागि 69 लाख विनियोजन गरेको छु। दुध उत्पादन र उत्पादकको वृद्धि गर्न नस्ल सुधार कार्यक्रम अन्तर्गत कृत्रिम गर्भदान, पाडा प्रवर्धन कार्यक्रम, कृषि विद्युतीकरण कार्यक्रम, मकै गोड्ने हलो खरिद वितरण लगायतका कृषि तथा कृषि यन्त्रीकरणमा 1,49,50,000 विनियोजन गरेको छु। पर्यटन नेपालको होचो भूभाग पालिकाको गौरव आयोजना सम्पन्न गरी पर्यटन प्रवर्धन गर्नका लागि बजेट व्यवस्थापन गरेको छु। कचनकवलको स्तम्भसँग करिडोर निर्माण गर्ने, चारकोसे जङ्गल, केचना पोखरी, बडो केचना झिलका लागि बजेट विनियोजन गरेको छु। धार्मिक पर्यटक स्थल भूतेश्वर महादेवको पुनर्निर्माणको लागि 20 लाख, बगान बजारमा पेवस निर्माणको लागि 18 लाख चाहिँ विनियोजन गरेको छु। उद्योग तथा रोजगार प्रवर्धनका लागि लघु उद्यम विकास, रोजगार सम्मान मन सञ्चालन गर्नका लागि 15,25,000 बजेट विनियोजन गरेको छु। वित्तीय क्षेत्रतर्फ 1,62,00,000 बजेट विनियोजन गरेको छ। गरिबी न्यूनीकरणका लागि गरिब घर परिवार परिचय पत्र वितरण कार्यक्रम, गरिबसँग स्वास्थ्य बिमा, सामी परियोजना अन्तर्गत कार्यक्रम सञ्चालन गर्नका लागि 25 लाख बजेट विनियोजन गरिएको छ। सामाजिक विकासमा शिक्षा क्षेत्रलाई थप व्यवस्थित र गुणस्तरीय बनाउन सेवा प्रवेश, पेसागत तालिम, स्थानीय पाठ्यक्रम विकास, विद्यालयमा विद्युतीय हाजिरी, शैक्षिक पहुँच सुनिश्चितता कार्यक्रम, निशुल्क पाठ्य पुस्तक वितरण, डिजिटल सिकाइ सामग्री, जेन्डर विद्यार्थी छात्रवृत्ति लगायतका योजनासहित शैक्षिक क्षेत्रमा 21,65,60,000 विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा स्काउट कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। सङ्घीय साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयको भौतिक संरचना सुधारको लागि 78-87 लाख विनियोजन गरेको छु। स्वास्थ्य, सबैको स्वास्थ्य हाम्रो संकल्प। समृद्ध गाउँपालिकाको लक्ष्य अनुरूप स्वास्थ्य शिविर सञ्चालन गरी गम्भीर रोगीहरूलाई नियमित उपचार सहायता, स्वास्थ्य जनचेतना कार्यक्रम, विपन्न नागरिक स्वास्थ्य बीमा, गर्भवती महिला परिवार स्वास्थ्य बीमा, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बीमा, सुरक्षित गुणस्तरीय स्वास्थ्य सेवाका लागि स्वास्थ्य क्षेत्रमा 6 करोड 6 करोड 6 लाख 65 हजार विनियोजन गरेको छु। 15 सैयाको आधारभूत अस्पताललाई यसै वर्षदेखि सञ्चालन ल्याउने व्यवस्था मिलाएको छु। खानेपानी तथा सरसफाई, खानेपानी जडान, खानेपानी तथा सरसफाई साझेदारी कार्यक्रम, विपन्न खानेपानी मिटर वितरण गर्ने कार्यक्रम लगायतका कार्यक्रमको लागि 47 लाख विनियोजन गरिएको छ। युवा तथा खेलकुद, नवयुवाको जोस र ज्ञान कचनकवलको भविष्यको सानो नारालाई सार्थक बनाउनका लागि कचनकवल गोल्ड कपका लागि 15 लाख विनियोजन गरेको छु। युवा लक्षित खेलकुद कार्यक्रमका लागि थप बजेट सुनिश्चित गरेको छु। कला तथा संस्कृति, बहुजाति बहुसांस्कृतिक विविधता भएको यस पालिकाका विभिन्न भाषा संस्कृतिहरूको अनुपम मिश्रको भिन्न भिन्न समुदायका भाषा, कला, संस्कृति संरक्षण, सम्वर्धन र तिनको पहिचान स्थापित गर्न बजेटले यथेष्ट ध्यान दिएको छ। भाषा, कला, संस्कृति हाम्रो सम्पदा संरक्षण सम्वर्धन गर्दै अझ परिष्कृत बनाउनका लागि गहिरो अनुभूति भएको छ। बडोझोडा खोला, अदुवा खोला, जमुना खोलामा शवदाह स्थल तथा मेची नदीमा मलामी विश्राम स्थल निर्माण गर्नका लागि बहुवर्षीय योजना अन्तर्गत 20 लाख विनियोजन गरेको छु। लैङ्गिक समानता र समावेशी सामाजिक समावेशीकरण अन्तर्गत अपाङ्ग मैत्री भौतिक संरचना निर्माण नीति बनाई लागू गर्ने व्यवस्था गरेको छु। अपाङ्गको क्षेत्रमा कोशी प्रदेश सामाजिक विकास मन्त्रालय करुणा फाउन्डेसनसँग त्रिपक्षीय लागत साझेदारी गर्नलाई 64,14,000 विनियोजन गरेको छु। ज्येष्ठ नागरिकहरूका अनुभव र पुँजीलाई पुँजीकृत गर्दै समृद्ध पालिका बनाउनका लागि कचनकवल 2मा ज्येष्ठ नागरिक चौतारा निर्माण र कचनकवल 6मा ज्येष्ठ नागरिक भवनका लागि बजेट व्यवस्था गरेको छु। बाल मैत्रीका पालिका घोषणा गर्नका लागि यथेष्ट बजेट व्यवस्थापन गरेको छु। पूर्वाधार, सडक, कचनकवल गाउँपालिका अन्तर्गतका 13वटा कालो पत्रे गर्न स्रोत सुनिश्चित गरेको छु। सोका लागि 10 करोड बजेट विनियोजन गरेको छु। यस वर्ष कचनकवलमा 40 किमी भन्दा बढी सडक कालोपत्र गर्ने व्यवस्था मिलाएको छु। पालिका स्तरीय आपतकालीन पूर्वाधार निर्माण तथा मर्मत सम्भार कोषका लागि 1 करोड विनियोजन गरेको छु। यसबाट जीर्ण रहेका सार्वजनिक सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि टेवा र दिगोपना उग्ने अपेक्षा लिएको छु। पुल तथा कलभर्ट, पालिकाको आन्तरिक स्रोत तथा विभिन्न ठाउँमा कलभर्ट निर्माण गर्नका लागि रु 25 लाख विनियोजन गरेको छु। पूर्वाधार विकास निर्माण अन्तर्गत 15 करोड 46 लाख 49 हजार बजेट विनियोजन गरेको छु। भवन आवास तथा सहरी विकासमा 12,50,000, पुनर्निर्माणमा 12,50,000, सम्पदा पूर्वाधारमा 13,50,000 विनियोजन गरेको छु। आपतकालीन प्रकोप तथा विपद व्यवस्थापनमा 20 लाख, उद्धार राहत पुनर्स्थापनामा 7 लाख विनियोजन गरेको छु। सुशासन र सेवा प्रवाह, न्याय सम्पादन, सर्वसुलभ न्याय र व्यवस्थित न्यायिक समिति निर्माणका लागि समुदाय केन्द्रित जनचेतना कार्यक्रम, न्यायिक समितिको कार्यलाई डिजिटल बनाउन कार्य समेतका लागि रु 25 लाख विनियोजन गरेको छु। पालिका स्तरीय मेलमिलाप केन्द्र स्थापना र सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु र सुशासन अन्तर सम्बन्धित क्षेत्र एवं कर्मचारी तथा शिक्षक समूहगत विनियोजन विधेयक तथा योजना कार्यक्रम समावेश भएको बजेट किताब उपलब्ध गराउने व्यवस्था मिलाएको छु। बेरोजीको बढ्दो दरलाई नियन्त्रण गर्न आर्थिक अनुशासनलाई वाञ्छनीय सीमाभित्र राखी शून्य बेरोजी अभियानलाई सार्थक बनाउनका निम्ति खटिने राष्ट्रसेवक कर्मचारीहरूलाई बेरोजी फर्सोटको आधारमा उचित प्रोत्साहन र पुरस्कारको लागि उचित बजेटको व्यवस्था गरेको छु। सभाध्यक्ष महोदय, यो बजेट वक्तव्य समग्र कचनकवल गाउँपालिकाको समृद्धि र सशक्तिकरण सेवा प्रवाहमा गुणात्मक सुधार ल्याउने उद्देश्यका साथ प्रस्तुत गरिएको छ र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्दै समन्वय, पारदर्शी र सुशासनका आधारमा योजनाहरूको प्रभावकारी कार्यान्वयनमा हामी कटिबद्ध छौँ। हामीले लिएको सडक पूर्वाधार, उत्पादन, रोजगार, पर्यटन र कचनकवल विकास र समृद्धिको आधार भन्ने मार्गदर्शन दृष्टिकोण अन्तर्गत यस बजेटले हाम्रा सामूहिक आकांक्षाहरूलाई साकार पार्ने विश्वास लिएको छु। आगामी दिनहरूमा पनि जनताको विश्वास, सहकार्य र सुझावहरू मार्फत हाम्रो कार्यलाई अझ निखार्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। यस सम्मानित गाउँसभाको 17औं गाउँ अधिवेशनमा प्रस्तुत गरिएको आर्थिक वर्ष 82-83 को यो बजेट मन्तव्यको सफल कार्यान्वयनका लागि सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, नागरिक समाज, राजनीतिक दल र सुरक्षाकर्मी, सञ्चारकर्मी, बुद्धिजीवी वर्ग, सङ्घ संस्था र आम कचनकवलवासीहरूको निरन्तर साथ सहयोगको अपेक्षा गर्दछु र यो बजेट वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।